भन्नुपर्ने कुरा केही पनि छैन। म अहिले इन्डिया फाउन्डेसनको एउटा आइडिया कन्क्लेभ भन्ने कार्यक्रममा 2 महिना झन्डै अगाडि मलाई निमन्त्रणा थियो। त्यही कार्यक्रममा सहभागी हुनको लागि म आज दिल्ली जाँदैछु। पहिला त्यो कार्यक्रम गोवामा भन्ने थियो, तर पछि दिल्ली सर्यो। गोवामा हुँदा हाम्रो पार्टीको मिटिङको श्रृङ्खलाले गर्दा म जान नसक्ने पनि खबर गरेको थिएँ, तर पछि दिल्ली पनि सरेको र बिहान आएर बेलुका फर्किने सम्भव हुने भन्ने भएपछि म अहिले जाने र बेलुकाको फ्लाइटमा म फर्किन्छु। त्यहाँ चाहिँ खास गरी त्यसले वर्षेनी अहिले 5औं वर्ष त्यो इन्डिया फाउन्डेसनले आइडिया सम्बन्धी विचार सम्बन्धी कार्यक्रमहरू गर्दै आएको छ र त्यसले दक्षिण एसियामा र अन्तर्राष्ट्रिय स्तरमा पनि विचार निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका त्यसको देखिएको पनि छ, त्यो स्थापित पनि भएको छ। नेपालबाट विगतमा पनि पार्टीका नेताहरू जाने प्रचलन थियो पनि। यो पटक मलाई एउटा कार्यक्रमको प्रमुख अतिथिको रूपमा बोलाएको हुनाले म जाँदैछु। त्यहाँ मैले एउटा त विचार सम्बन्धी हाम्रो पार्टीको दृष्टिकोण र हाम्रो देशको पनि दृष्टिकोण पनि म राख्छु, साथै दक्षिण एसियाको सम्बन्धको बारेमा, दक्षिण एसियाको ऐतिहासिक विकासक्रमको बारेमा र नेपाल भारत सम्बन्धको बारेमा पनि यो विचार निर्माणको के महत्त्व छ भन्ने विषयमा पनि मैले त्यहाँ संक्षिप्तमा आफ्नो भनाइ राखेर फर्किन्छु। धन्यवाद। छैन।
Thank you, धन्यवाद।
भारत कम्युनिस्ट पार्टीका वरिष्ठ प्रधानमन्त्री पुष्पकमल दाहाल इन्डिया फाउन्डेसनको।